मनपरेको मान्छेहरूले चाहिँ अब छोडेर गएको त्यस्तो कुराहरू।
अवस्थाहरू छ।
हजुर,
निकै गाह्रो पर्यो त्यो बेला, सम्झिनुहोस् त कस्तो भयो।
आफूलाई मनपरेको मान्छेहरूले छोडेर जाँदाखेरि अलिकति गाह्रो त भइहाल्छ नि। भाग्यमा छ भने चाहिँ भागेर पनि आउँछ, तर भाग्यमा छैन भने चाहिँ आएको पनि भाग्छ। त्यही भएर कसैलाई चाहिँ मरिमेट्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन कि। माया आफूले आफूलाई गर्ने हो कि, अनि मात्रै अरूलाई गर्ने हो। अब आफूले आफूले आफूलाई जसले माया गर्छ उसले बल्ल अरूलाई माया गर्न जान्दछ क्या जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म आफूले आफूलाई धेरै माया गर्छु, किनभने जब मैले मलाई माया गर्छु अनि मात्रै म अरूलाई रियल माया गर्न सक्छु कि।
भनेपछि तपाईँले चाहिँ आफूले आफूलाई धेरै माया गर्नु,
कसैले माया गर्यो भने अब आँट भरोसा दियो भने अलिकति होइन म केही गर्छु जस्तो फिल हुने, त्यो एउटा फिल गराउने भनौँ न, त्यस्तै लाग्छ। अनि मलाई चाहिँ फेरि म चाहिँ फेरि कसैको भरोसामा पनि बस्दिनँ है बस्नु चाहिँ,
कसैको
कसैको भरोसामा। किनभने म चाहिँ जब हामीले चाहिँ अरूको भरोसामा बस्छौँ होइन, यो मान्छेले यस्तो गरिदिन्छ है, त्यो मान्छेले त्यस्तो गरिदिन्छ है भनेर बस्यौँ भने चाहिँ त्यो भनेको चाहिँ आफूलाई त्यो के भन्छ स्याड हुनु के, चित्त दुखाउनु रहेछ क्या। किनभने उसलाई भरोसा गर्यो र उसले भने जस्तो सोचे जस्तो त हुँदैन, लास्टमा गएर आफूलाई नै चित्त दुख्छ। त्यही भएको कारणले गर्दाखेरि अरूकोमा त्यति साह्रो भरोसामा चाहिँ बस्दिनँ, भर चाहिँ गर्दिनँ।
पित्त फुट्ने गरी चित्त दुख्छ अरे नि त।
एकदमै त अब किनभने अब जो मान्छेले आफूले आफूले गरिरहेको हुन्छ नि त भरोसा, यो मान्छेले चाहिँ गरिदिन्छ होला भनेर सोचिरहेको भइन्छ, भरे उसले त्यो गर्दैन भने त अभियसली चित्त त दुख्छ नि त। र किन चित्त दुखाउनु?
अनि चित्त दुख्यो भने उमा चाम्लिङले के गर्नुहुन्छ ल भन्नुहोस् त?
हजुर,
धेरै चित्त दुख्यो
चित्त दुख्यो भने त अभियसली मन दुख्छ, आँसु आउँछ, रुनु मन लाग्छ। अब विदेश गएर अर्काको देशमा गएर दुःख गर्नुभन्दा पनि नेपालमै बसेर केही गर्छु, अगाडि बढ्छु होइन, आफ्नो फ्यामिली स्पेसल बाबा मम्मीलाई नै छोड्न नसकेर हो म चाहिँ विदेश नगएको होइन। अब उहाँहरूसँग हामीसँग जति टाइम छ त्यति त उहाँहरूसँग समय छैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ अब के भन्छ विदेशलाई रोजिनँ, नेपालमै केही गर्छु भनेर रोजेँ, अब खोजेँ र यहाँनिर अहिले यसरी गरिराखेको छु। अनि तपाईँहरूको साथ सपोर्ट पाउँछु भनेर विश्वासको साथमा होइन अगाडि बढिरहेको छु। तपाईँहरूको माया साथ सपोर्ट अभियसली पनि पाउने नै छु र जबरजस्ती भए पनि पाउने छु भन्ने सोचमा छु। र माया गरिदिनु होला। देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अब तपाईँहरूलाई अर्ग्यानिक गाउँकै प्योर अर्ग्यानिक चाहियो भने चाहिँ उमा चाम्लिङ अर्ग्यानिक अचार पसललाई सम्झिनु होला। हामी तपाईँहरूलाई सुपथ मूल्यमा तपाईँहरूको घरसम्म ल्याइदिने बाचा गर्छु। सिक्किमे ठिटो बोली त मिठो खहरे हो कि झरना भनेर धेरैजना भनेको थिएँ।
भन्नुभयो, के एन्सर आयो त अनि?
उहाँहरू त्यस्तो गरेर हेर्नुभयो, मान्छे त राम्रै हो तर हामी त हेर्दैनौँ भन्यो। म त तपाईँलाई माग्नु आउँछु है भने ए हो र आइहाल्नु न बरु, फेरि म अरूको हुन्छु, बरु टुङ्गो लागिहाल्न पाएँ ढुक्कै भन्छु नि।
Oh my God, है गिफ्टहरू कतिको आउँछन् टिकटक
आउँदैन त्यस्तो साह्रो, आएको जति म सहयोग गरिहाल्छु, म त्यस्तो उयो गर्दिनँ।
है?
हजुर, आउँदैन त्यति साह्रो। मलाई चाहिँ अब उहाँहरूले माया गरेर दिनुभएको कुराहरू चाहिँ सही ठाउँमै जाओस् जस्तो लाग्छ कि। अब खाने, लुगा लाउने, हिँड्ने, वेल खर्च गर्ने त्यस्तो त गिफ्ट आएको पनि छैन एक त। र आए तापनि अब 15-20 हजार आउँछ होइन कहिलेकाहीँ, अब एक महिनाभरि है। अब 15-20 हजारको अब मैले महिनामा महिनामा एकचोटि दुईचोटि सहयोग गरिरहेको हुन्छु होइन। अनि उहाँहरूले दिनुभएको जुन पैसा या गिफ्टहरू छ होइन, त्यो चाहिँ सही ठाउँमा जाओस्। अनि जाँदा दिँदाखेरि पनि उहाँहरूले जो जसले मलाई गिफ्ट गर्यो होइन, यो पैसाहरू खर्च गर्यो, उहाँहरूको चाहिँ भलो होस् है भन्दै दिन्छु के।
उमाजी यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्ते, सेवा हवा
सेवा हौवा सेवाहरू नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु एकदमै धेरै।
उमा चाम्लिङ राईलाई अहिले व्यापार बिजनेसमा एकदमै फापै फाप छ भन्ने कुरो सुन्यो।
अब उमा चाम्लिङ दाइलाई नफापेर कसलाई चाहिँ फाप्ला त, यो कुरा गर्नु न तपाईँ।
नयाँ वर्ष लाग्यो, नयाँ वर्षमा नयाँ जोस जाँगरको साथ उत्साहको साथ अगाडि बढिराख्नु भएको छ होइन त?
हजुर एकदमै, हजुर हजुर
नयाँ वर्षमा नयाँ खबर सुन्न पाउँछौँ हामीले, नयाँ मान्छेलाई देख्न पाउँछौँ त अब?
पाइहालिन्छ नि, किन नपाउनु। तर म त जस्ताको तस्तै हुन्छु, खबरहरू चाहिँ केही नयाँ हुनसक्छ।
होइन, तपाईँलाई नयाँ मान्छे सँगै देख्न पाउँछौँ हामी अब?
ए नयाँ मान्छेसँग त को चाहिँ छ मेरो, अब त्यही बहिनीहरू त छ, अनि बाबा र आमा हुनुहुन्छ, अरू त को चाहिँ नयाँ मान्छे होला त?
उहाँ त अलरेडी हुनुहुन्छ, नयाँ मान्छे चाहियो, नयाँ मान्छे हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ हामीले।
ए राम्रो तपाईँले गलत सुन्नुभएछ नि, त्यो कानमा चाहिँ केही तपाईँको होला कि त्यो कानै।
हो? सिङ्गल कि मिङ्गल हो तपाईँ? ठ्याक्कै भनिदिनुहोस् ल, कुरा नघुमाई नघुमाई भन्नुहोस् है, दारा नचपाई भनिदिनुहोस्।
म त एकदमै सिङ्गल हो, हजुर सिङ्गल हो, 100% सिङ्गल हो।
सिङ्गल हो पक्का? भनेपछि भ्याकेन्सी खुल्ला छ।
नहाँसी। हो, कतिजनालाई चाहिँ भन्नु भ्याकेन्सी खुल्ला छ भनेर।
कस्तो मान्छेले अप्लाई गर्नु सक्नुहुन्छ त्यो भ्याकेन्सीमा? ल भन्नुहोस्।
त्यो चाहिँ एकदमै मेहनती हुनु पर्यो, जस्तै म जस्तै होइन, अनि मेहनती, इमान्दारिता होइन, अनि मैले भनेको चाहिँ हुनु पर्यो, मान्ने हुनु पर्यो।
तपाईँले भनेको के भन्नुहुन्छ तपाईँले?
हजुर। अब म के भन्छु र, त्यस्तै यो गर त्यो गर यसो गर त्यसो गर, त्यही त हो नि, अरू त के चाहिँ भन्नु र।
होइन, अहिलेको नानीहरूलाई, अहिलेको चेलीहरूलाई, अहिलेको छोरीहरूलाई सुनबुढा चाहिन्छ भन्छन् धेरैले।
हजुर। सुन बुढा बाबा, मलाई त सुनहरू मनै पर्दैन।
सुनबुढा परेन,
मलाई त सुन मन पर्दैन, डायमन्ड मात्रै मनपर्छ।
डायमन्ड मात्रै मनपर्छ।
हजुर।
ओ my God, है अलिकति हुनु पर्यो भन्छ नि त।
हजुर होइन, मलाई
कतिको चाहियो चाहिँ हजुरलाई? कतिको हुनु पर्यो?
त्यो त होइन, मैले त भनेको जिस्काइदिएको मात्रै हो होइन। मलाई त्यस्तो इच्छा चाहिँ छैन सुनै सुनले भरिने होइन, यस्तो हुन्छ नि राम्रो त्यो खतरा भएर कतै देखाउने, यस्तो मलाई त्यो उनै छैन के, त्यो सोख नै छैन के। मलाई बस मान्छेहरूको नजरमा राम्रो बनिनु, रियलमा पनि राम्रो बनिनु होइन, बाउआमाको एकदमै ज्ञानी छोरी बनिनु, अनि मान्छेहरूले हेर्दाखेरि पनि ओहो
ज्ञानी श्रीमती बनिनु चाहिँ मन छ कि छैन?
त्यो त अफकोर्स जसलाई पनि भइहाल्छ नि, बुहारी ज्ञानी बुहारी, ज्ञानी श्रीमती, ज्ञानी छोरी होइन, अनि ज्ञानी भतिज भतिज्नी दिदी होइन, बहिनी, त्यो त भइहाल्छ नि अभियसली पनि।
अहिलेसम्म अनुभव चाहिँ छ कि छैन? ल पर्नु भएको छ मायाको
अहिले अनुभव त कहाँ हुनु अहिले नै, मायाको पनि त्यस्तो साह्रो डिपली त अनुभवै छैन मेरो।
छैन, तर धेरैचोटि ब्रेकअप भयो भन्ने त सुन्यौँ हामीले।
हजुर। त्यस्तो होइन हौ, छ्या के पो भन्दै हुनुहुन्छ तपाईँ फेरि?
यति राम्री मान्छेलाई मन पराउने कोही आएन नि त अहिलेसम्म। हामी पत्याउँछौँ त्यस्तो कुराले?
तपाईँले पो राम्रो देख्नुभयो त, सबैले कहाँ राम्रो देख्छ त नि मलाई अनि। होइन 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 होइन, नै नै त्यस्तो होइन, अरूले त खै कसैले पनि राम्रो देखे नै भन्दिनँ, तपाईँले मात्रै भनिदिनु भयो।
सबैले दुनियाँ साराले मन पराउनु भएको छ तपाईँलाई, रुचाउनु भएको छ।
के खा?
सिक्किमेली के अरे सिक्किमे जनताहरूले, युवाहरूले पनि नेपाली उमा चाम्लिङलाई, खोटाङ्गे चेलीलाई आफ्नो बनाउनु पाए त अझ क्या हुन्थ्यो भन्ने टाइपको भिडियोहरू त देखेँ नि हामीले।
हजुर। अब त्यो त होला सायद उहाँहरूले मन मनमा भन्नुभयो होला, तर मलाई चाहिँ भन्नुभएको छैन। बरु मैले चाहिँ उहाँहरूलाई छैन छैन के छँदै छैन, भन्नुभएको छैन, पक्का हो भन्नुभएको नि हो, भन्नुभएकै छैन कसैले पनि।
अहिलेसम्म कसैले भन्नुभएको छैन, कसैले भन्नुभएको छैन। ल नढाँटी भन्नुहोस् है, मन पराउँछु माया गर्छु त्यस्तो छैन कसैको? पक्का हो? ल छातीमा हात राखेर भन्नु त। ओ ओहो,
बरु मैले चाहिँ उहाँहरूलाई सिक्किमे ठिटो बोली त मिठो खहरे हो कि झरना भनेर धेरैजना भनेको थिएँ।
भन्नुभयो, के एन्सर आयो त अनि?
उहाँहरू त्यस्तो गरेर हेर्नुभयो, मान्छे त राम्रै हो तर हामी त हेर्दैनौँ भन्यो भन्यो, जिस्काइदिएको हौ।
है
त्यस्तो कोही पनि हुनुहुन्न, माया त मलाई धेरै नै गर्नुहुन्छ होइन, अनि तर त्यसरी प्रपोजै गर्नु चाहिँ भएको छैन।
प्रस्तावहरू कति आउँछ नढाँटी भन्नुहोस्,
प्रस्तावहरू अलिअलि आउँछ हजुर, तर त्यस्तो डिपली चाहिँ आउँदैन, आउँछ मन पराउँछु भन्छ गइहाल्छ।
अलिअलि आउँछ। भाइरल भएपछि त धेरै आउँछ होला। भाइरल भएपछि चाहिँ के फरक छ त ल भन्नु त, अगाडि भन्दा पछि अलिक बढे हो प्रस्तावहरू धेरै
प्रस्तावहरू त अब बढिहाल्छ नि, तर पनि त्यस्तो डिपली चाहिँ छैन कि कसैले पनि यसो जिस्काउने तरिकाले। म झन् कहाँ छोड्छु त नि, म झन् जिस्काइदिन्छु नि।
हो? जिस्काउने तरिकाले भन्नाले
जिस्काउने तरिकाले म त तपाईँलाई माग्नु आउँछु है भने ए हो र आइहाल्नु न बरु, फेरि म अरूको हुन्छु, बरु टुङ्गो लागिहाल्न पाएँ ढुक्कै भन्छु नि।
हो my God है। अब कहिले लाग्ने त टुङ्गो ल त्यसो भने?
हजुर। अब म पनि अब तपाईँहरूलाई पनि भनिहाल्छु होइन,
82 सालमा आउँछ केही कुछ नयाँ खबर?
82 अब त्यो त यस्तो बिहे भन्ने कुरा चाहिँ लगन नजुरी हुँदै हुँदैन। हेर्नुहोस् तपाईँले जे जस्तै भन्नुहोस्, तर लगन चाहिँ कहिले जुर्छ, 82मा जुर्छ कि कहिले जुर्छ त्यो थाहै छैन के। बा अब वैशाखमै पो जुर्छ कि के थाहा।
देखेकोले हुँदैन, लेखेको चाहिन्छ भन्छ नि।
त्यही त नि, त्यही भएर क्या अब देखेकोले हुने भएको भए त अलिक यसो गर्ला है जस्तो लागेर गठारमा पक्रेर मका लिएर सिन्दुर पोते गरिदिइहाल्थ्यो त, तर हुँदैन रहेछ क्या त्यसरी।
बिहे भन्ने कुरा, सफलता भन्ने कुरा के भाग्यमै हुन्छ भर पर्छ त?
हजुर। भाग्यमा पनि त्यो लेखेरै आउनुपर्छ भन्छ, खै होला नि।
लेखेरै आउनुपर्छ।
हजुर
सबैले भाग्यमै छैन रहेछ भन्छन्, कतिले के भन्छन् होइन, भाग्यले त लेखेरै ल्याएको रहेछ भन्छन्।
हजुर।
तपाईँ चाहिँ के भन्छ, भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा अब भाग्यमा म धेरै पनि विश्वास गर्दिनँ, थोरै पनि गर्दिनँ, ठिक्कले होला जस्तो पनि लाग्छ, अनि त्यति साह्रो भाग्यमै छ भने जस्तो पनि लाग्दैन, त्यही भनौँ न।
के रहेछ त भाग्य भन्ने कुरा?
तपाईँको एउटा यो भाग्यवाला डायलग पनि भाइरल भएको थियो कुनै बेला उमा।
त्यो भएको थियो, त्यो म लाइनहरू लेखिबस्छु नि त, त्यही भएर
त्यो लाइन जाओस् न त एउटा।
त्यो भाग्यमा छ भने चाहिँ भागेर पनि आउँछ, तर भाग्यमा छैन भने चाहिँ आएको पनि भाग्छ। त्यही भएर कसैलाई चाहिँ मरिमेट्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन के। त्यही हो।
है तपाईँ एउटा लेखनदास पनि हो भनौँ न, त्यसो भने मिल्छ भन्न?
हजुर, अलिअलि लेख्छु। त्यस्तो होइन, त्यस्तो अब जस्तै मोटिभेट कुराहरू होइन, अनि कुनै कुनै पोइन्टहरू लेख्छु, अनि त्यस्तो त्यो लेखेर पुरा त्यस्तो चाहिँ गरेको छैन।
सायरीहरू
हजुर,
भनेपछि भाग्यमा छ भने
भागेर पनि आउँछ के, तर भाग्यमा छैन भने चाहिँ आएको पनि भाग्छ के।
भागेर आउँछ, छैन भने अनि भाग्यमा छ भने भागेर पनि आउँछ। भागेर आएको जस्तो छ तपाईँको जीवनमा अनुभव छैन?
छैन, कोही पनि छैन त्यस्तो।
अनि भागेर छैन भने भागेर जान्छ के अरे, गएको पनि छ
हजुर, बरु गएको चाहिँ छ साथीहरू।
हो साथीहरू होला।
हजुर, त्यस्तो फेरि डिपली चाहिँ होइन, लाइक अब मन परेको साथीहरूले चाहिँ छोडेर गएको चाहिँ छ।
साथीहरूले भन्नु भने चाहिँ धेरैजना आउनु भएको रहेछ तपाईँको।
साथीहरूले अब अहिलेसम्म त अब आयो नि दुई चारजना, अनि तर ब्रेकअपै भएको भन्ने होइन क्या, डिपली गएको होइन, तर अब आफूलाई मन परेको चाहिँ भनौँ न, मन परेको मान्छेहरूले चाहिँ अब छोडेर गएको त्यस्तो कुराहरू।
दुई चारजनासँग ब्रेकअप भयो, छुट्यो अवस्थाहरू छ।
हजुर,
निकै गाह्रो पऱ्यो त्यो बेला, सम्झिनुहोस् त कस्तो भयो,
त्यस्तो गाह्रो त परेको होइन, तर पनि आफूलाई मन परेको मान्छेहरूले छोडेर जाँदाखेरि अलिकति गाह्रो त भइहाल्छ नि।
गाह्रो भयो।
त्यस्तो फेरि सिकिस्तै गाह्रो चाहिँ होइन, फेरि ठिक्कले
तर त्यो त अहिले सहनै सक्दैन त अहिलेको पुस्ताहरूले त्यस्तो अवस्था।
सहन सक्दिनँ त्यो। अब के भन्नु, सायद डिपली गएर होला।
तपाईँ जानुभएको थिएन त्यति
म गएको थिइनँ त्यस्तो डिपली त।
गहिराइमा होइन?
हात सात काट्ने, घाँटी साटी काट्ने, औषधि खाने, हस्पिटलमा भर्ना हुने, यो चिजहरू चाहिँ मेरो भएन। र किन पनि भएन भन्दाखेरि अब त्यस्तो होइन, मायामा त्यस्तो हुँदै हुँदैन नि।
त्यसो भने तपाईँले मायै गर्नुभएको थिएन होला।
माया छ भन्दैमा कहाँ अनि घाँटी नै काट्ने, हातै काट्ने, आफैलाई हानि गर्ने। फर्स्टमा भनेको माया आफूले आफूलाई गर्ने हो कि, अनि मात्रै अरूलाई गर्ने हो। अब आफूले आफूले आफूलाई जसले माया गर्छ उसले बल्ल अरूलाई माया गर्न जान्दछ क्या जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म आफूले आफूलाई धेरै माया गर्छु, किनभने जब मैले मलाई माया गर्छु अनि मात्रै म अरूलाई रियल माया गर्न सक्छु कि।
भनेपछि तपाईँले चाहिँ आफूले आफूलाई धेरै माया गर्नु
त्यो आफूले आफूलाई हानि गरेर मायै नगरेर त अरूलाई कसरी माया गरिन्छ र?
होइन, आफूले आफूलाई भन्दा अरूलाई धेरै माया गर्छु, तिमीलाई म धेरै माया गर्छु भन्ने हुँदैन
त्यो त हुँदै हुँदैन नि, त्यो त हुँदै हुँदैन। त्यस्तो हुने भनेको त पागलहरूको लागि मात्रै हो।
पागलहरूको लागि है।
हजुर,
त्यसो भने तपाईँलाई पागल भन्नु छैन।
मलाई पागल बन्नु छैन। म त सबैभन्दा धेरै म मेरो बाबा र मम्मीलाई माया गर्छु होइन, त्यसपछि म आफूले आफूलाई माया गर्छु, त्यसपछि मेरो फ्यामिली, रिलेटिभ, साथी सङ्गीहरूलाई माया गर्छु कि।
त्यसपछि मात्रै श्रीमान।
श्रीमान भन्ने चिज त अहिले आएकै छैन नि त लाइफमा। ऊ आइसकेपछि त होला नि त उसको पनि केही स्थान।
त्यसो भने तपाईँले मायै नगर्ने रहेछ, यिनले त भालै नदिने रहेछ भनेर त नआएको होला नि अहिलेसम्म।
होइन होइन, त्यस्तो होइन, त्यो कहाँ त्यस्तो हुँदै होइन नि। उनीहरू मेरो लाइफमा आइसकेपछि त अटोमेटिक माया भने चाहिँ फेरि यसलाई यति गर्छु त्यसलाई त्यति गर्छु भन्ने नै हुँदैन नि त। उसलाई गर्दै गर्दिनँ भन्ने हुँदैन। जब अब एक आपसमा कुरा हुन्छ होइन, अनि एक आपसमा अब सेयर हुन्छ, केयर हुन्छ, बिस्तारै माया भइहाल्छ कि, त्यो भनि नै राख्नु पर्दैन।
धेरै मायालु कि उमा चाम्लिङ रिसा हो? धेरै रिसा पनि भन्छन्
अब यसो मायालु पनि हो, रिसा पनि हो, सबै कुरा हो।
हो।
हजुर, धेरै चाहिँ अलिक म छुच्ची नै छु, किनभने अब कतिपय मान्छेले चाहिँ तिम्रो नाकमै झिँगा बस्न दिँदैनौ भन्छ।
धेरै चाहिँ के त छुच्ची नै हो।
अब झिँगा बसिरहेछ, अब चाहिँ हेरेर बस्नु त, हम्काउनु त परिहाल्यो। त्यही हो।
किराँती चेली पो त होइन,
हजुर,
किराँती चेलीसँग सबै डराए जस्तो छ न त भनेपछि।
डराउनु पनि अब खै किन डराउनु भएको हो, मलाई त त्यो चाहिँ थाहा छैन। तर अब म चाहिँ सबैजनासँग, बच्चासँग पनि मिल्छु।
कहिलेकाहीँ यस्तो हुन्छ नि, हानेको सानेको पनि छ, याद छ?
हजुर, छैन त्यस्तो हानेको कसैलाई पनि छैन।
खाएको याद छ?
मुखले चाहिँ हान्छु, हातै चाहिँ हान्दिनँ।
हातैले चाहिँ हान्नुहुन्न।
हजुर, मुखले चाहिँ हान्छु।
छुच्ची मान्छेले त हातैले हान्छ भन्छ नि त,
होइन, मुखले चाहिँ हान्छु त हातै चाहिँ जाँदैन हौ मेरो हतार पतार त।
जाँदैन है।
हजुर,
गएपछि फेरि नउठ्ने गरी जान्छ।
होइन त्यस्तो म झगडै गरेको छैन अहिलेसम्म त्यस्तो तरिकाले।
तर लेडी डनहरूको झगडाले त सामाजिक सञ्जाल पुरै पोतिएको अवस्था छ नि, हेर्नु भएको छ भिडियोहरू?
हजुर, छैन मैले त त्यस्तो साह्रो, म त न्युजहरू त मैले चाहिँ त्यो फोकटको कुराहरू चाहिँ म हेर्दै हेर्दिनँ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा त मेरै सबै कुराहरू हेर्दा हेर्दै समय गइहाल्छ, त्यही भएर म त्यस्तो चिजहरू चाहिँ हेर्दिनँ।
हेर्नुहुन्न?
हजुर,
टिकटकभरि त्यही छ, सबैतिर त्यही छ, फेसबुकभरि।
टिकटकभरि होला नि, तर म स्क्रोल गर्दै टिकटक हेरी बस्दिनँ नि त। जान्छु, मेरो भिडियो अपलोड गर्छु, लाइभ बस्नु पर्ने बस्छु, अनि ब्याक भइहाल्छु के।
गिफ्टहरू कतिको आउँछन् टिकटक
आउँदैन त्यस्तो साह्रो, आएको जति म सहयोग गरिहाल्छु, म त्यस्तो उयो गर्दिनँ।
है?
हजुर, आउँदैन त्यति साह्रो। मलाई चाहिँ अब उहाँहरूले माया गरेर दिनुभएको कुराहरू चाहिँ सही ठाउँमै जाओस् जस्तो लाग्छ कि। अब खाने, लुगा लाउने, हिँड्ने, वेल खर्च गर्ने त्यस्तो त गिफ्ट आएको पनि छैन एक त। र आए तापनि अब 15-20 हजार आउँछ होइन कहिलेकाहीँ, अब एक महिनाभरि है। अब 15-20 हजारको अब मैले महिनामा महिनामा एकचोटि दुईचोटि सहयोग गरिरहेको हुन्छु होइन। अनि उहाँहरूले दिनुभएको जुन पैसा या गिफ्टहरू छ होइन, त्यो चाहिँ सही ठाउँमा जाओस्। अनि जाँदा दिँदाखेरि पनि उहाँहरूले जो जसले मलाई गिफ्ट गर्यो होइन, यो पैसाहरू खर्च गर्यो, उहाँहरूको चाहिँ भलो होस् है भन्दै दिन्छु के।
है, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै राम्रो होस् भनेर।
हजुर, हजुर, त्यो मलाई त उहाँहरूले
तर गिफ्ट दिने बहानामा अहिले त इज्जतमाथि पनि दाग लाउँछ भन्छन्, त्यस्तो तपाईँलाई
हजुर त्यो होला, तर मलाई चाहिँ अहिलेसम्म छैन।
छैन?
किनभने म त डिपली बोल्दै बोल्दिनँ कोहीसँग। जान्छु म यसरी नै हाँसिक मजाक बोल्छु होइन, फर्केर आइहाल्छु, फेरि फर्केर जान्छु, त्यही मात्रै युज गरिबस्दिनँ कि, टाइम नै छैन कि मसँग, त्यही भएर
कतिपयले त राम्री मान्छेहरूलाई ल भनेर लोभ देखाएर
है। त्यो त मैले सुन्न त सुनेको, तर त्यस्तो मेरो केसमा चाहिँ छैन र नहोस् पनि भन्छु र म हुँदिनँ पनि।
छैन।
किनभने म त्यो जो पाए त्यही मान्छेसँग बोल्ने होइन, जो पाए त्यही मान्छेसँग अब हुन्छ नि त्यो डिपली कुरा गर्ने, म त्यस्तो गर्दिनँ। झन् साह्रो म त्यो चिनेको मान्छेहरूसँग त त्यति साह्रो बोल्दिनँ। झन् त्यो टिकटकमा त कस्तो मान्छेहरू आउँछन् आउँछन्।
पैसाले उमा चाम्लिङलाई कसैले किन्न सक्दैन,
किन किन्नु, म आफै कमाउने छु त, म आफै कमाइहाल्छु नि, मैले किन अरूको लोभ गर्ने क्या।
त्यो हो नि त लाइन, होइन त?
अनि
आफ्नो खुट्टामा आफै उभिएपछि अरू त भाँडमा जाओस्, जेसुकै होस्।
त्यही त नि। अब कतिपयले चाहिँ केटी मान्छेहरूले दुई चार पैसा कमाउने बित्तिकै घमण्ड गर्छ भन्छ होइन, त्यो घमण्ड गरेको होइन कि दुई चार पैसा कमाएर चाहिँ उहाँहरूले यो चाहिँ भन्न खोजेको हो कि हामी चाहिँ बुढाहरूको डिपेन्डमा बस्दिनौँ होइन, आफै इन्डिपेन्डेन्ट बन्छौँ भनेर चाहिँ उहाँहरूले त्यो भन्न खोजेको हो। तर अब केटा मान्छेले पैसा कमायो भने चाहिँ धेरै कमाएको उनीहरू अब इन्डिपेन्डेन्ट भएको देख्छ, तर केटी मान्छेले पैसा कमायो भने चाहिँ घमण्ड देख्छ कि, त्यसमै फरक छ। त्यही हो। तर मैले चाहिँ घमण्ड गरेको होइन, जस्ट भन्न यति खोजेको हो कि म बुढाको डिपेन्डमा चाहिँ पर्दिनँ, दुई चार पैसा चाहिँ म आफै पनि के भन्छ आफूलाई खर्च गर्नको लागि चाहिँ सक्छु भनेर।
के रहेछ त पैसा भन्ने कुरा तपाईँको भोगाइमा?
पैसा भन्ने कुरा एउटा जीवन चलाउने माध्यम हो।
आधार
हजुर, आधार हो, माध्यम हो भनौँ न।
भए पनि नहुने, नभए पनि नहुने भन्छ नि
हजुर, पैसा नभए पनि हुँदैन, अब भए पनि हुँदैन, त्यही हो।
है, पुग्दैन मान्छेलाई।
हजुर, कहाँ पुग्छ, पुग्दै पुग्दैन। त्यही भएर त नि मान्छे यति धेरै सल बलाइराखेको छ, नत्र दुई चार पैसा कमाएर अलिकति सेटल भएको मान्छेहरू त नसलबलाइकन बस्न सक्थ्यो नि होइन, उनीहरूलाई पुगेकै छैन के, र पैसाले पुग्दै पुग्दैन।
पैसा भएर पनि नहुने, कतिलाई पैसा छ माया छैन, माया छ पैसा छैन।
हजुर हजुर,
माया चाहिँ कतिको अभाव छ उमा चाम्लिङलाई?
माया त अब मलाई त्यस्तो दोस्रो व्यक्तिले गर्नै पर्छ होइन अहिले नै, अनि मलाई एकदमै अभाव छ भन्ने चाहिँ छैन।
छैन।
किनभने मैले मेरो बाबा मम्मीबाट लट्स अफ माया पाइरहेको छु होइन, आफ्नो आफ्नो फ्यामिलीबाट पनि पाइरहेको छु भने।
अनि उमेर त पुग्यो होला त, पुगेन? फ्यामिलीबाट पाउने माया अलग,
हजुर
दाइ चेलीबरूबाट माइतीबाट पाउने अलग, विशेष मान्छेको माया चाहिँ खाँचो छैन उमा चाम्लिङलाई?
हजुर, अहिले नै त खाँचो छैन।
अनुभूति छैन?
हजुर, अहिले नै खाँचो छैन, अब बिस्तारै खाँचो गराउनुपर्छ।
अलिअलि छ। के रहेछ त माया भन्ने? ल भन्नुहोस्, तपाईँ पनि अब भोगिसक्नु भएको छ, हातै काट्नुपर्ने अवस्थामा त पुग्नु भएन भनेर भनिसक्नुभयो।
हजुर, होइन, अब माया भनेको के हो भन्नु होइन,
छुटिनु भेटिनु के भन्छ नि त्यस्तो टाइपको गीतै छ त।
त्यस्तो होइन। अब माया भनेको चाहिँ जिन्दगी जिउने एउटा आधार हो होइन। अब माया छ भने कुनै कसैले माया गर्यो भने, अब आँट भरोसा दियो भने अलिकति होइन म केही गर्छु जस्तो फिल हुने, त्यो एउटा फिल गराउने भनौँ न, त्यस्तै लाग्छ। अनि मलाई चाहिँ फेरि म चाहिँ फेरि कसैको भरोसामा पनि बस्दिनँ है बस्नु चाहिँ,
कसैको
कसैको भरोसामा। किनभने म चाहिँ जब हामीले चाहिँ अरूको भरोसामा बस्छौँ होइन, यो मान्छेले यस्तो गरिदिन्छ है, त्यो मान्छेले त्यस्तो गरिदिन्छ है भनेर बस्यौँ भने चाहिँ त्यो भनेको चाहिँ आफूलाई त्यो के भन्छ स्याड हुनु के, चित्त दुखाउनु रहेछ क्या। किनभने उसलाई भरोसा गर्यो र उसले भने जस्तो सोचे जस्तो त हुँदैन, लास्टमा गएर आफूलाई नै चित्त दुख्छ। त्यही भएको कारणले गर्दाखेरि अरूकोमा त्यति साह्रो भरोसामा चाहिँ बस्दिनँ, भर चाहिँ गर्दिनँ।
पित्त फुट्ने गरी चित्त दुख्छ अरे नि त।
एकदमै त अब किनभने अब जो मान्छेले आफूले गरिरहेको हुन्छ नि त भरोसा, यो मान्छेले चाहिँ गरिदिन्छ होला भनेर सोचिरहेको भइन्छ, भरे उसले त्यो गर्दैन भने त अभियसली चित्त त दुख्छ नि त। र किन चित्त दुखाउनु?
अनि चित्त दुख्यो भने उमा चाम्लिङले के गर्नुहुन्छ ल भन्नुहोस् त?
हजुर,
धेरै चित्त दुख्यो,
चित्त दुख्यो भने त अभियसली मन दुख्छ, आँसु आउँछ, रुनु मन लाग्छ।
रुने कराउने मात्रै।
हजुर, त्यही मात्रै हो मेरो।
कोही त रुँदा रुँदै त्यो आफूसँग भएको सामानहरू फालिदिने
ए म त्यस्तो गर्दिनँ, त्यो हानि भन्ने चिज चाहिँ म गर्दै गर्ने हेर्नु।
कसैलाई
त्यो बल्ल बल्ल बनाएको कमाएको या के गरेर किनेको सामानहरूलाई हानि गरेर के फाइदा? लास्टमा त्यो त केही समयको लागि त हो नि, त्यहाँदेखि त अनि त्यो चित्त त त्यो आफै फेरि फर्केर आइहाल्छ होइन?
मन फर्किन्छ चाँडो।
मन फर्किहाल्छ, पहिला जस्तो त्यस्तो भइहाल्छ। त्यो हानि गरेको चिज त हुँदैन नि त, त्यही भएर म चाहिँ त्यस्तो गर्दिनँ।
अनि अब भिडियोहरू पनि बनाउनुहुन्छ सामाजिक सञ्जाल टिकटकतिर, फेसबुकतिर, अनि अचार पनि बनाउनु पर्यो, बेच्नु पनि पर्यो, अनि म्युजिक भिडियो पनि खेल्नु पर्यो, अभिनय गर्नु पर्यो, भ्लग पनि बनाउनु, कसरी मेन्टेन हुन्छ त यत्रो सारा समय?
हजुर हजुर, भ्लग नै बनाउनु पर्यो। अनि त्यही भएर त नि म टिकटकमा धेरै अरूको भिडियो हेर्दिनँ भन्न खोजेको अघि नै। अब अचारमा पनि
अनि सुत्नु पनि पर्यो, खानु पनि पर्यो, यति साह्रो मोटाउनु पनि पर्यो।
त्यही त मोटाउने कुरामा चाहिँ के हो भन्दाखेरि अब यो म चाहिँ पहिलादेखि नै खानदानी मेरो ज्यान हो होइन, अहिले ह्वात्तै मोटाएको पनि होइन। 2-3 वर्ष अगाडि त अलिकति म चाहिँ हिपहप डान्सर पनि हो होइन, मैले 2 वर्ष हिपहप डान्स सिकेको सिकाएको। अनि त्यो डान्स सकिसकेपछि चाहिँ लकडाउन भयो, लकडाउन सँगसँगै म मोटाएँ कि डान्स पनि छोडिदिएँ। अनि लकडाउनमा घरमा खाँदै बस्नु पऱ्यो, त्यही भएर मोटाउँदै मोटाउँदै गएको हो। मलाई यो कुरामा केही त्यस्तो छैन छैन यहाँ म मोटाएँ होइन।
पश्चाताप छैन? होइन, अलिक छोरा मान्छेहरूले त अलिक स्लिम टाइपको छोरी मान्छेहरूले हेर्छ नि त, आँखा लाग्छ नि त।
अब त्यो हेर्ने मान्छेले हेर्छ होला नि, अब मलाई मनैदेखि माया गर्ने मान्छेले मेरो मोटोपन, मेरो पातलोपन, मेरो छुच्चीपनदेखि उसलाई के को सरोकार, उसले त मनबाट सरोकार छ नि।
अनि कतिपयको भनाइ छ अलिक अल्छी मान्छेहरू चाहिँ मोटाउँछन् नि, धेरै सुतेर यहाँ हो धेरै खाएर भन्छन्, तर तपाईँ यत्रो मिहिनेत गर्ने मान्छे नि मोटाउनु भएको छ त।
हजुर, त्यो चाहिँ भनाइ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो अब होला कोही हुनुहुन्थ्यो होला, त्यही भएर त्यस्तो चाहिँ भनाइ हो।
एउटा सन्तुष्टि पनि हो मोटाउनु
हजुर, अनि हामी कहाँ पो थियौँ?
हामी।
ए अँ, त्यो बिजी हुँदा पनि किन होइन कसरी टाइम मेन्टेन यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो नि तपाईँले होइन।
हो हो हो।
त्यो चाहिँ अब यस्तो हुन्छ, मेरोमा चाहिँ मैले चाहिँ चलाउने भनेको फेसबुक होइन, दुईवटा तिनवटा फेसबुक चलाउँछु, अनि तिनवटा मेसेन्जर चलाउँछु, अनि दुईवटा के अरे वाट्सएप चलाउँछु, एउटा टिकटक र एउटा भाइबर, एउटा के भन्छ इन्स्टाग्राम। अब यति धेरै त्यो सबै सबै पहिलादेखि नै मैले चलाइराखेको होइन।
किन त्यति धेरै चलाउनुहुन्छ? हो,
अनि अब वाट्सएप त दुईवटा चलाउनै परिहाल्यो होइन, मेरो आफ्नो पर्सनल र बिजनेस
तर अलि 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 फ्रड मान्छेहरूले मात्र धेरै आइडीहरू चलाउँछ भन्छ नि।
होइन। त्यो यो धेरै आइडी नै होइन, यो त सबै एउटा एउटा आइडी हो
बिजनेसको लागि।
बिजनेसको लागि। अनि अर्को कुरा चाहिँ तिनवटा फेसबुक भनेको चाहिँ एउटा मेरो पर्सनल फेसबुक एकाउन्ट, एउटा फेसबुक पेज उमा चाम्लिङ राई, अर्को उमा चाम्लिङ अर्ग्यानिक अचार पसल फेसबुक पेज, अनि उमा राई अब यता के भन्छ इन्स्टाग्राम, उमा राई यता टिकटक होइन।
हो my God.
अनि त्यो तिनवटा फेसबुकको तिनटै मेसेन्जर। अनि त्यो अब पर्सनल
एउटा मान्छेको हाँगा बिगाहरू धेरै होइन त?
त्यही भएर त नि त्यो सबै बेला बेलामा हेरिराख्नुपर्छ। अनि त्यही भएर त्यतैतिर बिजी हुन्छु। र टाइम अब मेन्टेन चाहिँ कसरी भन्दाखेरि अहिले चाहिँ हाम्रो दुईजना काम गर्ने हुनुहुन्छ बहिनीहरू, अनि त्यही भएर
भनेपछि स्टाफ पनि राख्नु भएको छ, तलब दिइवरी
हजुर दुईजना नभ्याउने नि त हामीले त। किन पनि भन्दाखेरि यो अचार बनाउँदाखेरि अब एकचोटि 5 केजीको अचार बनायो भने ठ्याक्कै उसलाई त्यो अचारलाई 4 घन्टा टाइम दिनुपर्छ कि, 4 घन्टासम्म फ्राई गर्नुपर्छ, भुट्नुपर्छ कि। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि नभ्याएर चाहिँ हामीले राखेको छौँ। र अहिले चाहिँ अब बिहानै उठ्यो, एकछिन यताउता गऱ्यो, तातो पानी खायो, यहाँ त्यहाँ गरिसकेपछि यहाँ आइहाल्नुपर्छ। यहाँ आइसकेपछि त्यही हो, अब घरिघरि त्यो चलाइराख्यो अनि पोस्टहरू गरिराख्यो होइन, त्यसरी नै चलिरहेछ हौ। त्यही भएर पनि होला अब अरूसँग बोल्ने टाइम नभएको के।
जिन्दगानी चलिरहेछ,
हजुर, चलिरहेछ अहिलेसम्म।
भनेपछि अचार गइरहेछ।
र अब तपाईँ एउटा कुरा भन्छु होइन, आउँदैछ होइन, आइसकिसक्यो।
अनि म्युजिक भिडियो पनि आउँदैछ भन्ने कुरा आयो।
अनि म्युजिक भिडियो चाहिँ अब हौवा, यो हौवा म्युजिकबाट आएको छ त्यो के अरे च्यानलबाट। र अब म चाहिँ म्युजिक भिडियो नगर्ने भनेको थिएँ कि, म त अब मोटाएको छु नि त अलिकति, अनि त्यही भएर नगर्ने भनेको थिएँ। अनि दाजुहरूले एकदमै रिक्वेस्ट गर्नुभयो, अब खोटाङ्गे खोटाङ्गे छिट्टै उमेर पुग्यो कि भन्ने छ नि त गीतै, अब म त झन् हामी त खोटाङ्गे पऱ्यौँ। अनि त्यही भएर उहाँले चाहिँ खोटाङ्गै पुग्यो कि नि, के को नपुग्नु, पुग्यो कि।
उमेर चाहिँ पुग्यो कि नपुग्यो त्यो चल्नु?
अनि त्यही भएर चाहिँ अनि गरेको छु। एकदमै राम्रो छ गीत, सबैजनाले मन पराइदिनु होला होइन।
जबरजस्ती भए पनि मन पराइदिनु न भइगयो त।
मैले सुटिङ हेरेको थिएँ।
अनि अब भिडियो पनि हेर्नुहोस् न, म्युजिक भिडियो। अनि के भन्छ अरे त्यो भयो। अनि भ्लगहरू चाहिँ अहिले मैले कन्टिन्यू गर्न सकेकै छैन, 3-4 दिन 3-4 दिनमा लाइचिराखेको छु होइन।
अनि अचार पसलकै बनाए पनि भयो, अचारकै बारेमा भने पनि भयो।
त्यही अब त्यो त्यही सोचिरहेको छु अब यहाँनिर बिस्तारै बिस्तारै।
फोनहरू धेरै कलहरू आइरहेछ होइन। अब अन्तिम अन्तिमतिर छौँ, के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई, तपाईँको फ्यान शुभचिन्तकलाई?
हजुर अलिअलि। अब अन्तिममा त के भन्न चाहन्छु भन्दाखेरि, अन्तिम नै गरिदिनु भएको ल, अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूले जसरी मलाई सामाजिक सञ्जालमा माया गरिदिनु भयो होइन, मेरो भिडियोहरू मन पराइदिनु भयो, त्यसरी नै मेरो अचार पसललाई पनि मन पराइदिनु होला। अब विदेश गएर अर्काको देशमा गएर दुःख गर्नुभन्दा पनि नेपालमै बसेर केही गर्छु, अगाडि बढ्छु होइन, आफ्नो फ्यामिली स्पेसल बाबा मम्मीलाई नै छोड्न नसकेर हो म चाहिँ विदेश नगएको होइन। अब उहाँहरूसँग हामीसँग जति टाइम छ त्यति त उहाँहरूसँग समय छैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ अब के भन्छ विदेशलाई रोजिनँ, नेपालमै केही गर्छु भनेर रोजेँ, अब खोजेँ र यहाँनिर अहिले यसरी गरिराखेको छु। अनि तपाईँहरूको साथ सपोर्ट पाउँछु भनेर विश्वासको साथमा होइन अगाडि बढिरहेको छु। तपाईँहरूको माया साथ सपोर्ट अभियसली पनि पाउने नै छु र जबरजस्ती भए पनि पाउने छु भन्ने सोचमा छु र माया गरिदिनु होला। देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अब तपाईँहरूलाई अर्ग्यानिक गाउँकै प्योर अर्ग्यानिक चाहियो भने चाहिँ उमा चाम्लिङ अर्ग्यानिक अचार पसललाई सम्झिनु होला। हामी तपाईँहरूलाई सुपथ मूल्यमा तपाईँहरूको घरसम्म ल्याइदिने बाचा गर्छु। अनि अब तपाईँहरूलाई अलिकति एक्सपेन्सिभ लाग्न सक्छ, तर अब गाउँबाट ल्याउनु पर्ने हुन्छ होइन, एउटा मात्रै होइन तिनवटा बस चेन्ज गरेर ल्याउनु पर्ने हुन्छ क्या। हाम्रो गाउँदेखि उता सदरमुकामसम्म, सदरमुकामदेखि अब नाइटमा बस हिँडाउँदैन, अर्को बसले ल्याउँछ यता के भन्छ जडीबुटीसम्म, जडीबुटीदेखि गदावरीसम्म फेरि ट्याक्सीबाट यसरी सामान ल्याउनु पर्ने हुन्छ। लास्ट चाहिँ मेहनत गर्नुपर्ने रहेछ र गरिराखेको छु होइन। र तपाईँहरूले प्योर गाउँकै सामानहरू, गाउँकै खानेकुराहरू खान चाहनुहुन्छ भने चाहिँ सम्झिनु होला हामीलाई, हामी तपाईँहरूको सेवामा सधैँभरि रहिरहनेछौँ। र यहाँनिर च्यानल के अरे अनलाइन टिभी, हजुर मेरो अनलाइन टिभी र तपाईँको गोल्डन टिभी, मेरो अनलाइन टिभी, सबैजनाले उहाँहरूलाई पनि माया गरिदिनु होला।
देशको मुहार, मेरो अनलाइन टिभी, गोल्डन टिभी,
यसरी दुःख गरेर यहाँसम्म आइदिनु भएको छ होइन। मेरो भिडियो, मेरो बोली तपाईँहरू कहाँ ल्याउनलाई उहाँहरूले धेरै ठुलो भूमिका निभाउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। पैसा पर्दैन, त्यति चाहिँ जसरी भए पनि गरिदिनु ल। मेरो तर्फबाट चाहिँ हटली रिक्वेस्ट। र मलाई त अब तपाईँहरूले माया गरि नै राख्नु भएको छ, त्यही भएर म फुर्किरहेको छु है।
फ्ल्याङ्किस पनि जान्छ होला अन्तिममा,
जाँदैन
यस्तो यस्तो त जान्छ नि।
के अब उहाँहरूले यस्तो माया गरिराख्नु भएको छ, अब के है।
सित्तैमा फ्ल्याङ्किस पनि जान्छ तपाईँको फ्यान शुभचिन्तकलाई।
नगरौँ होला त्यसरी।
गयो गयो।
ल,
हस्, thank you so much.
thank you.